फिल्म खबर हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई ब्रासलेटको यो जम्मो टिमसँग हामी छौँ आज। एकदम जम्मो डिरेक्टरले डिरेक्ट गर्नुभएको फिल्मको जम्मो टोली नै हामीसँग रहनु भएको छ र यो जम्मो टोलीसँगको जम्मो कुराकानी, रमाइलो कुराकानी आज हामी गर्नेछौँ। भाद्र 17 गतेबाट तिजको माहौल पारेर रिलिज हुन लागेको ब्रासलेट चलचित्रको फर्स्टमा डिस्ट्रिब्युटरबाट कुराकानी गर्न चाहन्छौँ हामी, जसले वितरण गर्दै हुनुहुन्छ, यहाँहरूको हलसम्म ल्याउँदै हुनुहुन्छ, गोपाल काजी कायस्थ हुनुहुन्छ। स्वागत छ यहाँलाई फिल्मी खबरमा।
नमस्कार।
यहाँ नै हुनुहुन्छ हर्ताकर्ता, अब हलसम्म पुर्याउने फर्स्ट मुभी यहाँले नै हेर्नु भएको छ। ब्रासलेट मुभी कस्तो बनेको छ?
अब ब्रासलेट मुभी चाहिँ एकदमै स्वादिलो बनाएको छ। स्वादिलो अर्थात् चलचित्र राम्रो बनेको छ। एउटा पारिवारिक भरेर हेर्नलाई चाहिँ नि एकदमै निर्मलजीले यस्तो राम्रो मुभी बनाउनु भएको छ कि मैले हेरेको नाताले मैले दर्शकहरूलाई के भन्न चाहन्छु भने भदौ 17 गते धेरै राम्रो चलचित्र उपहार लिएर हलसम्म ल्याउने जिम्मा मैले पाएको छु र 101 कलाकारहरूले चाहिँ यो चलचित्र अभिनय गरेको छ भने मैले नामै छुटाउनु नहुने रमेश उप्रेती यो चलचित्रबाट फेरि पुनः उहाँ चाहिँ यो क्षेत्रमा आउँदै हुनुहुन्छ र हाम्रो त्यसका सबै कलाकारहरूले राम्रो अभिनय गरेको छ। चलचित्र उत्कृष्ट र राम्रो सफा मुभी बनेको छ। म यो भन्न चाहन्छु भाद्र 17 गते चाहिँ दर्शकहरूले चाहिँ नि यो चलचित्र हेरेर माया गर्नु भन्छ नि दर्शकहरूले, माया होइन, यो चलचित्र हेरेर मूल्याङ्कन गर्नु होला, किनभने यो चलचित्र मैले हेरिसकेको होला, यो चलचित्र एकदमै राम्रो बनेको चलचित्र। म चाहिँ दर्शकलाई यो भन्न चाहन्छु।
अनि धेरै चलचित्रहरू डिस्ट्रिब्युट पनि गर्नुहुन्छ, धेरै चलचित्र नियाली पनि रहनु भएको छ। खासमा नेपाली चलचित्र बजार कस्तो पाउनुहुन्छ अहिले?
अब चलचित्र बजार राम्रो चलचित्र सधैँ चलेकै छ। उदाहरणको लागि हालै लागेको चलचित्र वीर विक्रमले पनि आफ्नो छाप छोडिसकेको छ भने राम्रो चलचित्र सधैँ चल्छ, हाम्रो मान्यता हो होइन। दर्शकलाई जसले सिनेमा बनाउँछ साँच्चीकै राष्ट्रिय हाम्रो निर्मलजीले दर्शककै लागि बनाएको चलचित्र हो यो। त्यसै कारणले चाहिँ यो चलचित्र उत्कृष्ट र हेर्न लायकको चलचित्र बनेको छ। मलाई त खुसी छ किनभने दर्शकहरूले धेरै वर्षपछि यस्तो राम्रो चलचित्र हेर्न पाएको छ। अब यो चलचित्रको अलिकति म कथा पनि भनिदिन्छु। यो चलचित्र कथा मैले भन्दाखेरि चलचित्र हेरिराख्दाखेरि अब के होला, अब के होला भन्दा भने इन्टरभल हुन्छ, चलचित्र अब के होला के होला भने लास्टमा ओहो कस्तो राम्रो बनाएको चलचित्र छ भने आफैले फिल हुन्छ। यो चलचित्र हेरिसकेपछि यस्तो खालको चलचित्र बनाएको छ ब्रासलेट।
अब यो एउटा डिस्ट्रिब्युटरको आवाज भयो। अब हलसम्म पर्दामा लागिसके पछाडि चलचित्र कस्तो छ त्यो त भदौ 17 गते थाहा हुन्छ। तपाईँको तर्फबाट ब्रासलेट हेर्नको लागि दर्शकहरूलाई चाहिँ कसरी रिक्वेस्ट गर्नुहुन्छ, कसरी के भन्न चाहनुहुन्छ जसको कारणले गर्दा दर्शकहरू हलसम्म आउन्?
अब मैले दर्शकहरूले मैले धात्नु हुँदैन, किनभने दर्शकहरूले पनि थाहा छ कि गोपाल कायस्थले धाँदैन भनेर चाहिँ प्रायः दर्शकहरूले चाहिँ थाहा छ। किन मिडियामा म यही बोल्छु, जे जे चलचित्र छ त्यही भन्ने हो। त्यस कारणले यो चलचित्र मैले हेरिसकेको हुनाले एकदम उत्कृष्ट चलचित्र बनेको छ, हेर्न लायकको छ। सबै परिवार भदौ 17 गते हलमा आएर हेर्नु र तिजको चाहिँ शुभकामना पनि छ। यो तिजकै उपलक्ष्यमा यो चलचित्रलाई निर्माण गर्नुभएको हाम्रो केशव भट्टराईजी र हाम्रो निर्मल शर्मा दासनु भने सम्पूर्ण दर्शकहरू चाहिँ यो चलचित्र हेरेर इन्जोय गर्नु होला भन्न चाहन्छु।
त्यस्तै ब्रासलेट चलचित्रकै अर्को एउटा जम्मो मेम्बर कमल दाई, स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि यहाँको ब्रासलेट टिमसँगको सम्बन्ध, ब्रासलेट चलचित्र कस्तो बनेको छ अनि कमल दाई कस्तो हुनुहुन्छ ब्रासलेटमा?
ब्रासलेटमा मेरो सम्बन्ध के भनेदेखि मैले यसमा एउटा निर्देशनको सहयोगीको रूपमा पनि काम गरेको छु, साथै अभिनय पनि गरेको छु। ब्रासलेटको बारेमा भन्दा एउटा सामाजिक थ्रिलर मुभी हो, हेर्दा एकदमै रमाइलो छ, एकदमै साफ सुथरा हुन्छ नि, त्यो टाइपको छ। सम्पूर्ण दर्शकहरूलाई आएर हेरिदिन म अनुरोध गर्दछु।
अनि साफ सुथरा छ, एकदम रमाइलो पारिवारिक फिल्म पनि छ, तिजको कोसेली पाएर पनि ल्याउँदै हुनुहुन्छ, डिरेक्सनमा असिस्ट पनि गर्नुभएको छ। निकै लामो समयबाट कमब्याक हुँदै हुनुहुन्थ्यो रमेश उप्रेती, कस्तो पाउनुभयो? 6-7 वर्ष अगाडिका फिल्ममा रमेश उप्रेतीलाई देखिरहेको र अहिले पछाडि केही सुधारिएर केही निखारिएर आउनुभएछ, कुन रूपमा पाउनुभयो?
अब अनुभव जति पुरानो भयो उति राम्रो होइन। उहाँ पहिले गरिसकेका मान्छे, अनुभवी मान्छेलाई खासै केही त्यस्तो अप्ठ्यारो केही भेटेन मैले होइन। जस्तो पहिला अभिनय गर्नुहुन्थ्यो त्यस्तै अभिनय गर्नुहुन्छ, अझ निखारिएको महसुस भयो उमेरको साथसाथै होइन। मलाई चाहिँ उहाँ अझ निखारिएको महसुस भयो।
चलचित्र सफल बनोस्, राम्रो बनोस्, दर्शकहरूले भदौ 17 गते ब्रासलेट मात्रै ब्रासलेटमय मात्रै बनाऊ, शुभकामना छ हाम्रो तर्फबाट।
धन्यवाद।
ब्रासलेट टिमकी अर्की एउटी राम्री नायिका, हेरिरहँ लाग्ने नायिका नम्रता सापकोटा, स्वागत छ यहाँलाई।
Thank you.
अनि अर्को एकदमै ह्यान्डसम हङ्क सुगमजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो फिल्ममा ब्रासलेट चलचित्रमा नम्रतालाई कुन रूपमा देख्न पाउँछौँ हामी?
ब्रासलेट चलचित्रमा मलाई कुन रूपमा भन्दा पनि मैले अहिलेसम्म नगरेको क्यारेक्टर होइन, अहिलेसम्म नदेखिएको रूपमा देख्न पाउनुहुन्छ यहाँहरूले।
त्यो नदेखिएको रूप कस्तो छ? यो यति राम्री मान्छेको रूप भन्दा पनि अर्कै रूप आयो कि के हो?
एक्ज्याक्टली, अलिकति डिफ्रेन्ट टाइपको क्यारेक्टर मैले गरेको छु नि, त्यो त भदौ 17मा नै थाहा हुन्छ होइन। त्यही पनि मैले अहिले भन्नुपर्दाखेरि त्यो क्यारेक्टर त्यस्तो टाइपको त्यो थिममा चाहिँ मैले अहिलेसम्म कामै गरेको थिइनँ। यो मेरो पहिलोचोटि हो जुन मैले ब्रासलेटमा निभाउन पाएँ। सो भदौ 17मा थाहा हुन्छ त्यो चाहिँ।
भनिसके पछाडि केही कुरा नखुलाउने, त्यो आफ्नो कुन रूपमा छु, कस्तो देखिएको छु भनेर दर्शकहरूको लागि सस्पेन्स हो यो कुरा चाहिँ। अनि तिजको थोरै प्रसङ्ग जोडौँ न, तिज कतिको लाग्छ नम्रतालाई?
मलाई अब तिज लाग्न स्टार्ट भइसक्यो, दर खान स्टार्ट भइसक्यो, हल्का फुल्का फ्यामिलीमा चाहिँ स्टार्ट भइसक्यो। अब साथीभाइकोमा पनि बोलाउने क्रमहरू बढ्दैछ होइन। अब जे होस्, अब यो भदौ असोज कार्तिक भनेकै मोटाउने बेला हो, त्यही भएर चाहिँ अब स्टार्ट भइसक्यो। म अझै फुल्लिन बाँकी नै छ।
त्यो अनि तिजमा व्रत बस्ने शिवजी जस्तो या अब कोही होला आफ्नो रोल मोडल, उहाँ जस्तो पति पाउँ भनेर व्रत बस्ने, त्यसो गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यस्तो त्यो सोचाइले चाहिँ अहिलेसम्म व्रत बसेको छैन होइन। व्रत चाहिँ म कहिलेकाहीँ चाहिँ बस्ने गरेको छु, तर तिजै भनेर चाहिँ बसेको छैन अहिलेसम्म। यसपालि पनि खै मलाई यस्तो भोक लाग्छ खाइराख्नुपर्छ होइन, म त्यो चिज चाहिँ म मान्दिनँ होइन। म चाहिँ मन सफा हुनुपर्छ, मनले पूजा गर्छु होइन। यदि म राम्रो छु र मैले राम्रो काम गरेँ भने अवश्य पनि मलाई राम्रो हुन्छ भन्ने मलाई विश्वास छ होइन। र हामी सबैले त्यही अनुसार नै काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। र कसैलाई व्रत बसेर भोको पेट बसेर शिवजी नै पाउने, शिवजी जस्तै वर पाउने भन्ने चाहिँ त्यो चाहिँ म मान्दिनँ। त्यही भएर
अनि सायद कोही पाइसक्नु भएर पो व्रत नबस्नु भयो कि?
होइन, त्यस्तो होइन, पाएको छैन। पाएको भए त म तपाईँलाई भनिहाल्थेँ नि अहिले होइन। त्यस्तो केही पनि होइन। जे होस् अब तिजको बेलामा मलाई व्रत बस्न भन्दा पनि जे होस् सबैजना भेट्ने, रमाइलो गर्ने, दिदीबहिनी दाजुभाइ घरमा रमाइलो गर्ने, खाने, त्यो टाइपको इन्भाइरोमेन्ट मलाई मनपर्छ। व्रत बसेर भोको पेट बसेर शिवजी जस्तै वर पाउँछु भनेर त्यो चाहिँ त्यतातिर चाहिँ नलागौँ, बरु मजाले खानु होइन, रमाइलो गर्नु, ब्रासलेट हेर्न जानु होइन, त्यही नै भन्न चाहन्छु तिजको बेलामा चाहिँ।
तिजको कोसेली त भयो। अनि रमेश दाई निकै लामो समयबाट पछाडि कमब्याक गर्दै हुनुहुन्छ, साथमा ऋतिक हुनुहुन्छ, सुगम हुनुहुन्छ। खासमा काम गर्दाखेरि फिल्ममा सबैभन्दा रमाइलो चाहिँ कुन क्षणमा हुन्थ्यो?
अभियसली सुटिङको बेलामा एकदमै रमाइलो हुन्थ्यो अनि नर्भसनेस पनि हुन्थ्यो हाम्रो सेटमा गइसकेपछि। र आफ्टर सुटिङ चाहिँ एकदमै रमाइलो हुन्थ्यो। आफ्टर सुटिङ चाहिँ हामी सबैजना टिमसँगै बसेर खाना खान्थ्यौँ होइन। अनि त्यसपछि नि मैले अघि त्यहाँभित्र पनि कुरा गरिरहेको थिएँ, हामी सबैजना बसेर कफी खान जाने होइन, सुगम, म, ऋतिक, रजनी, हामी सबैजना हिँड्थ्यौँ होइन। त्यो पार्ट चाहिँ एकदमै रमाइलो हाम्रो सुटिङको बेलाको। र मोरओभर हाम्रो केशव भट्टराई मामा चाहिँ एकदमै रमाइलो हुनुहुन्छ। उहाँले जहिले पनि आफ्टर सुटिङ चाहिँ जहिले पनि केही न केही हुन्छ नि, तिमीले यस्तो गर्यो उस्तो गर्यो यो टाइपले गर भनेर जहिले पनि सजेसन दिइराख्नुहुन्थ्यो। त्यही भएर त्यो पार्टहरू चाहिँ एकदमै मेरो लागि चाहिँ महत्त्वपूर्ण क्षणहरू चाहिँ त्यो हो होइन। अनि सुटिङ सकेपछि बेलुका 5-6 बजीतिर त हामी सधैँ कफी खान जान्थ्यौँ होइन, सबैजना, ऊ, म, ऋतिक अनि हाम्रो निर्मल दाई, हाम्रो ग्रुपहरू सबै, सुदीप दाई, हाम्रो क्यामेरा पर्सन सुदीप दाई है, सबैजना कफी खाने, रमाइलो गर्ने, त्यही नै हो सबैभन्दा रमाइलो क्षण सुटिङको ब्रासलेटको बेलाको।
यति धेरै रमाइला क्षणहरू त थिए। अब भाद्र 17 गते अझ बढी रमाइलो होस्, दर्शकहरूले पनि यहाँलाई कफीको लागि अफर गर्नुहोस्, यहाँहरूसँग कफी खानुहोस्, फिल्म सफल बनोस्, हाम्रो तर्फबाट शुभकामना छ। यहाँको तर्फबाट यहाँका दर्शकहरूलाई के भन्नुहुन्छ?
Thank you so much है सबैजनालाई। भाद्र 17मा हाम्रो ब्रासलेट रिलिज हुँदैछ, प्लिज नबिर्सिकन तपाईँहरूले नछुटाइकन हेरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यहाँबाट सबैजनालाई मैले चुले निम्तो पनि यहीँबाट दिन चाहन्छु। तिजको बेलाको लागि तिजलाई समेटेर हामीले पस्केको हो यो ब्रासलेट। यहाँहरूले एकचोटि गएर हेरिदिनुहोस्, कमी कमजोरी के छ, कस्तो छ, तपाईँहरूलाई कस्तो लाग्छ। हामीलाई अहिले त धेरै माध्यमहरू छन् होइन, तपाईँहरूले हामीलाई मेसेज पुऱ्याउन सक्नुहुन्छ, फेसबुक पनि छ, धेरै कुराहरू छ होइन। सो सबैजनालाई ब्रासलेट हेरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। अब हामीले प्रयास गरेको छौँ यहाँ, मलाई लाग्छ यहाँहरूलाई मनपर्छ भन्ने विश्वास पनि छ मलाई। त्यही हो, भदौ 17 गते प्लिज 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 नबिर्सिकन ब्रासलेट हेरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। Thank you, thank you.
Bracelet टिमको अर्को एकजना एकदम हर्ताकर्ता, एकदम यङ एक्टर, ब्रासलेट टिममा सुगमलाई कुन रूपमा पाउन सक्छौँ हामी?
ब्रासलेटमा मलाई दर्शकले एउटा लभर बोयको क्यारेक्टरमा मैले ब्रासलेट गरेको छु। हो, मेरो पहिलो चलचित्र हो ब्रासलेट। लभर बोयमा सबैले मलाई लभर बोयमा देख्न सक्नुहुनेछ।
एज अ लभर बोयको रूपमा देख्न सक्नु, फर्स्ट फिल्म डेब्यू गर्दै हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा, एक्सपिरियन्स कस्तो थियो? जम्मो टोलीसँग काम गर्नुभयो, जम्मो टोलीबाट डेब्यू गर्दै हुनुहुन्छ, कस्तो रह्यो एक्सपिरियन्स चाहिँ?
ब्रासलेट मेरो डेब्यू मुभी हो होइन। जम्मू टोली ब्रासलेटको टोलीसँग काम गर्दा सुरुमा रमेश दाई, केशव सरको ब्यानरमा रमेश दाई, निर्मल सर, नम्रताहरू जस्तो एक्टरसँग काम गर्दा सुरुमा मलाई अप्ठ्यारै भयो, किनभने मेरो चिनजान थिएन उहाँहरूसँग पहिला। बिस्तारै सुटिङमा एक दिन दुई दिन गर्दै गर्दै सबैसँग कोअपरेट भइसकेपछि एउटा हामी परिवार जस्तो भएर काम गऱ्यौँ। एकदम सजिलो, एकदम सहज हो मलाई ब्रासलेट युनिटसँग काम गर्दा।
सहजता भयो। अनि ब्रासलेट टिमभित्र यहाँको रोल थोरै खुलाउन मिल्छ भने, अब धेरै दिन बाँकी त छैन रिलिजको लागि, र पनि थोरै रिभिल गर्न मिल्छ भने अपोजिसनमा कुन हिरोइनसँग हुनुहुन्छ, रोमान्स गर्दै हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ, कुन रूपमा देख्न सक्छौँ?
होइन, अघि पनि मैले भने एउटा लभर बोय छु म। मेरो अपोजिट चाहिँ नम्रता सापकोटाजी हुनुहुन्छ। त्यसको अलावा मैले रजनीजीसँग पनि छ। अब यस्तो छ कि मैले नम्रताजीसँग जति नजिक छु, फिल्मको केही भागमा नम्रताजीलाई पछाडि राखेर म रजनीजीसँग पनि छु। सबै कुरा त अहिले भन्न मिल्दैन, अब आउन आँटेको छ भदौ 17, त्यतिखेर थाहा हुन्छ। मेरो दुइटै नायिकाहरूसँग मैले काम गरेको छु।
अनि रोमान्स गर्न चाहिँ कोसँग अलिक सहज भयो, रजनी कि नम्रता?
होइन, रोमान्स गर्न अब रोमान्स एउटै हो। मैले रजनीजीसँग पनि पहिलोचोटि हो, नम्रताजीसँग पनि पहिलोचोटि हो मैले काम गरेको। दुईजनैसँग एकदम सहज हो मलाई काम गर्न।
त्यो सहजताको कुरा त छ, अब डेब्यू गर्दै हुनुहुन्छ, दर्शकहरूले मन पराइदिनुहोस्, यहाँको चलचित्र सफल बनोस्, साथमा सुगम पनि सफल रहोस्, हाम्रो तर्फबाट शुभकामना छ। यहाँ चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो दर्शकको लागि?
म यो भन्न चाहन्छु कि दर्शकहरूलाई, अब मैले अघि पनि भने धेरै दिन छैन भदौ 17 आउन। मैले मेरो फिल्ममा मैले डेब्यू गरे हो। मैले गरेको ब्रासलेटमा गरेको अभिनय मेरो क्यारेक्टरलाई मन पराइदिनुहुन्छ भन्ने आशा लिएको छु। एकपल्ट भदौ 17 गते महिलाहरूको के भन्छ यो तिज विशेष गरेर हामीले भदौ 17 गते रिलिज गर्ने भनेका छौँ। एकपल्ट आफ्नो घर छेउको हलमा गएर ब्रासलेट चलचित्र हेरिदिनुहोस्। कमी कमजोरी धेरै हुनसक्छ, मेरो डेब्यू हो, मैले भर्खर सिक्ने मौका हो यो मेरो, मैले धेरै माथि पुग्नु छ अझै। त्यही हो, एकपल्ट ब्रासलेट चलचित्र हेर्नुहोस्। तपाईँहरूको सुझाव, सल्लाह, माया, आशीर्वादको सधैँ अपेक्षा गरेको छु मैले। धन्यवाद।
टिमसँग कुराकानी जोडिरहँदाखेरि ब्रासलेट टिमको अर्को एकजना नायक पहिला पनि देखिसक्नु भएको छ यहाँहरूले, गाजलु चलचित्रबाट नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरिसक्नु भएको छ। यति बेला ब्रासलेट मुभीमा हुनुहुन्छ, उहाँ ब्रासलेट मुभीमा रहनु भएको छ। ऋतिकजी, स्वागत छ फिल्मी खबरमा।
धेरै धेरै धन्यवाद तपाईँलाई।
अनि व्यस्तता त ब्रासलेटको प्रमोसनमै छ, यति बेला दौडधुपमा हुनुहुन्छ, त्यो बाहेक अरू केमा छ व्यस्तता? त्यस पछाडि ब्रासलेटको कुराकानीको जोडौँला।
मैले त अब यो मुभी लाइनमा आएको भनेको मोडलिङ क्षेत्रबाट हो। सो व्यस्तता भनेको बेसिकली मैले गर्ने भनेको मोडलिङ नै हो। एडहरू गरिरहेको हुन्छु तपाईँको, बेसिकली मैले गर्ने कमर्सियल एड्सहरू गरिरहेको हुन्छु र त्यसबाहेक मुभी लाइनमा चाहिँ अब अर्को नेक्स्ट प्रोजेक्टको लागि चाहिँ अहिले काम सुरु गर्दैछु।
अर्को प्रोजेक्टको लागि सुरु हुँदैछ। अनि ब्रासलेट भित्र चाहिँ ऋतिक शाहीलाई कुन रूपमा देख्न सक्छौँ हामी?
ब्रासलेटमा चाहिँ मैले एउटा साइकेट्रिस्टको क्यारेक्टर गर्दैछु, जसले चाहिँ तपाईँको मुभीमा जुन इल्युजन क्रिएट भएको हुन्छ त्यो इल्युजनलाई चाहिँ तपाईँको पन्छाउने काम गर्छ र जस एउटा स्टोरीलाई, बगिरहेको स्टोरीलाई चाहिँ एउटा कुनामा लगेर तपाईँको एउटा रिजल्ट निकालिदिने काम चाहिँ गरेको छ यो क्यारेक्टरले। मनोरञ्जन भन्ने क्यारेक्टर प्ले गर्दैछु, त्यो क्यारेक्टरले चाहिँ त्यो काम गरेको छ।
अनि मनोरञ्जन क्यारेक्टरले ब्रासलेट भित्र दर्शकहरूलाई कतिको मनोरञ्जन प्रदान गर्छ होला?
मनोरञ्जन भन्ने क्यारेक्टर नै एकदम मुभीमा जली क्यारेक्टर हो क्या। ऊ चाहिँ एकदमै जे चिजमा पनि लाइक हुन्छ नि त्यो जली भइराख्ने, बब्ली, एकदम पम्पअप भइराख्ने, चाँडै निराश नहुने, जहिले पनि होपफुल क्यारेक्टर, एउटा जुन अँध्यारोमा पनि उज्यालो खोज्ने खालको क्यारेक्टर हो। सो मुभीमा अभियसली सर्टेन कमिक सिन्सहरू छ जसले मनोरञ्जनले दिन खोज्छ दर्शकहरूलाई। सो I guess सबै अडियन्सहरूलाई त्यो मन पर्नेछ।
अनि गाजलु चलचित्रमा सलोन बस्नेतसँग अपोजिसन हुनुहुन्थ्यो यहाँको, यो फिल्ममा कोही डिरेक्टरले हिरोइन दिनुभयो अथवा यो फिल्ममा पनि हिरोइन बिना नै रोमान्सिङ गर्ने सोच छ?
अहिलेसम्म मलाई कुनै पनि डाइरेक्टर प्रड्युसरले हिरोइन नै दिइरहनु भएको छैन, I don't know किन होइन। यसमा पनि मेरो कोही हिरोइन चाहिँ छैन, मेरो पार्टनर छैन। गाजलमा पनि सलोन थियो, सलोनसँग त्यो किसिमको केमिस्ट्री चाहिँ मिल्यो होइन, तर ब्रासलेटमा चाहिँ कोही पनि छैन, म एक्लै गरिरहेको छु।
भनिसके पछाडि सायद डिरेक्टरले विश्वास नगरेको हो कि ऋतिकले रोमान्स गर्न सक्दैन भनेर।
हुनसक्छ त्यो पनि हो। अहिले त म के नै छु र होइन, अहिले प्रुभ गर्न धेरै चिज प्रुभ गर्न बाँकी छ। सो त्यही भएर I guess टाइमले भन्छ त्यो कुरा। अब बिस्तारै मेहनत गर्दै गएपछि अभियसली त्यो दिन पनि आउँछ होला जस्तो लाग्छ। सो अहिले basically I'm waiting for the right time नै भनौँ।
त्यो राइट टाइमको वेटमा त हुनुहुन्छ कि रमाइलो पनि गरौँ। रोमान्स गर्न यदि नेपाली फिल्म इन्डस्ट्रीबाट कोही चुज गर्नु पर्यो भने कुन नायिकासँग रोमान्स गर्न चाहनुहुन्छ?
रोमान्स गर्न चाह्यो भने म मेनुका प्रधानसँग गर्छु।
मेनुका प्रधानसँग गर्नुहुन्छ। गौरव पहाडीले धेरै स्क्रिन सेयर गर्नुहुन्छ मेनुका प्रधानसँग, हेर्दै हुनुहुन्छ भने एकचोटि चाहिँ विचार गर्नुहोला, ऋतिक पनि मेनुकासँग रोमान्स गर्नलाई तयार छ।
गौरव दाइले माइन्ड गर्नु हुँदैन, गौरव दाइले एकदम भाइ भनेर माया गर्नुहुन्छ होइन, गौरव दाइले सेयर गर्नुहुन्छ आफ्नो अनस्क्रिन पार्टनरलाई, केही छैन त्यस्तो।
अनि एकदमै सेक्सी लाग्ने नेपाली हिरोइन चाहिँ?
एकदम सेक्सी लाग्ने नेपाली हिरोइन अभियसली अहिलेको डिभा भनेको एकदम सबजनालाई सेक्सी लाग्ने नै प्रियङ्का कार्की नै हो।
खासमा प्रियङ्कामा त के छ त्यस्तो गुण जसले गर्दा ऋतिकको नजरमा पनि सेक्सी लाग्छिन्?
Priyanka is like, she know how to present herself in front of media, in front of people, like कसरी रियाक्ट गर्ने, को मान्छेसँग कसरी बोल्ने, अनि हर ड्रेसिङ अप सेन्स र उहाँको ट्यालेन्ट जुन छ, it's like hats off. So everything, she is a package. एउटा चिज भनेर छँदैछैन, एउटा चिज मात्रै राम्रो भएर उहाँ यहाँसम्म आउनै सक्नुहुन्न। So she is a whole package.
अनि त्यस पछाडि रजनी केसी, नम्रता सापकोटा, कोही एकजनासँग डेट जानु पर्यो भने कोसँग जान रुचाउनुहुन्छ?
रजनीलाई चाहिँ मैले ब्रासलेटमै चिनेको हो। नम्रतालाई I know her from back like 4-5 years अगाडिदेखि नै चिन्थेँ, किनभने नम्रता पनि मोडलिङ गर्थ्यो, हामी सधैँ सँगै एउटा प्रोजेक्टमा काम पनि गरेको थियौँ एडहरू गर्दाखेरि। सो अब अभियसली नम्रतासँग चाहिँ त्यो कम्फर्ट जोन अलिक बढी भएको कारणले गर्दा चाहिँ नम्रतासँग जान्छु।
नम्रतासँग डेट जान रुचाउनुहुन्छ। सेकेन्ड मुभी भयो, इन्टरभ्युजहरू पनि धेरै दिनुहुन्छ। लाइफमा कुनै एउटा त्यस्तो इन्टरभ्यू छ जो एकदमै वर्स फिलिङ हुन्छ, यो चाहिँ मैले इन्टरभ्यू नदिएको भए हुन्थ्यो, यहाँ चाहिँ म गएर कुरा नगरेको भए हुन्थ्यो भन्ने कुनै वर्स इन्टरभ्यू त्यस्तो माइन्डमा आउँछ?
त्यस्तो वर्स्ट इन्टरभ्यू नै छैन, किनभने I guess म भर्खर आउँदैछु र मैले त्यस्तो धेरै इन्टरभ्यू पनि फेस गरेको छैन खासै भन्नुपर्दा। खालि मुभी रिलिजको बेलामा, प्रमोसनको बेलामा त हो नि, गाजलुको पनि प्रमोसनको बेलामा इन्टरभ्यूहरू टन्नै हुन्थ्यो। अहिले पनि ब्रासलेटको प्रमोसनको बेला नै हो, अरू बेला त खासै त्यति इन्टरभ्यू नै दिँदैन।
अन्तिममा चाहिँ यति बेला फिल्मी खबर.com हेरिरहनु भएका यहाँका दर्शक, शुभचिन्तक जति पनि माया गर्नुहुन्छ, ब्रासलेट चलचित्रको पर्खाइमा हुनुहुन्छ, भाद्र 17 गतेबाट रिलिज हुन लागेको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
यही भन्न चाहन्छु, गाजलुमा तपाईँहरू सबजनाले हेरिदिनु भयो। गाजलु is like अर्कै प्याटर्नको movie, Bracelet is totally different प्याटर्नको movie. So त्यो एक्सपेक्टेसन लिएर चाहिँ यो हेर्नुभयो भने अभियसली अलिकति निराश हुन्छ होला तपाईँलाई, किन क्यारेक्टर नै is totally different छ। यहाँनिर म त्यसमा अलिकति अनस्टेबल क्यारेक्टर थियो भने यसमा अलिकति स्टेबल किसिमको क्यारेक्टर छु, जसले चाहिँ तपाईँको अलिकति लाइक फर साइड सोच्ने खालको क्यारेक्टर छ। र यो मुभी चाहिँ एउटा फ्यामिली सोसियल ड्रामा हो, तपाईँको बढी जसो घरका बस्ने गृहिणीहरूको लागि टार्गेट गरेर बनाइएको मुभी हो। सो बच्चादेखि लिएर बुढासम्म सबजनाले अभियसली मन पराउनुहुन्छ होला। त्यही भएर प्लिज एकचोटि भाद्र 17 गते हलसम्म गएर यो मुभी चाहिँ हेरिदिनु होला भन्न चाहन्छु।